क्रिस्चियन इन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई जय मसीह। आजको दिन तपाईहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु र यो वचनको शीर्षक रहेको छ सेयरिङ अथवा बाँडचुँड गर्नु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र म ख्रिस्ट येशूको आलो रगतले धोइएकाहरू, उहाँमा बचाइएकाहरू हौँ। अनि तपाईँले र मैले सेयरिङ अथवा बाँडचुँड गर्नुपर्छ भन्ने विषयलाई चाहिँ हामीले कसरी बुझिरहेको छौँ, आउनुहोस् हामी यिनै विषयमा आजको दिन परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँ हामीले हिब्रू 13 अध्यायको 16मा हेऱ्यौँ भने यसरी लेखिएको छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। वास्तवमा भलाइ गर्नु र बाँडचुँड गर्नु भनेको पनि परमेश्वरलाई प्रशंसा गर्ने कुरा रहेछ। हामी कतिपल्ट परमेश्वरलाई प्रशंसा गर्ने कुरा चाहिँ चर्चमा गएर हामी आधी घन्टा हात उचालेर परमेश्वर तपाईँ उचालिनुहोस् मेरो जीवनबाट भन्ने कुराले मात्रै परमेश्वर प्रसन्नित हुनुहुन्छ भन्ने कुरा बुझेका छौँ होला। तर यहाँनिर हामीले देख्दछौँ कि हिब्रूको पुस्तकले भनिरहेको छ, परमेश्वर चाहिँ त्यो व्यक्तिसँग प्रसन्नित हुनुहुन्छ जसले अरूलाई भलाइ गर्छ, जसले चाहिँ आफूसँग भएका कुरा अरूसँग बाँडचुँड गर्छ। त्यसकारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरलाई प्रसन्न तुल्याउने अर्को एउटा पाटा चाहिँ अरूलाई भलाइ गर्नु, आफूसँग भएका कुरा बाँडचुँड गर्नु पनि रहेछ। र एकजना ज्ञानी मानिसले यसरी भनेका छन्, sharing is caring when given from the heart with pleasure भनेर भनेको छ। जब हामीले हाम्रो खुसी हृदयले बाँडचुँड गर्छौँ त्यो नि वास्ता गर्नु हो। वास्तवमा अरूलाई हामीले केही कुरा बाँडचुँड गऱ्यौँ भने, अरूलाई केही कुरा सहायता गऱ्यौँ भने त्यो दुखी हृदयले, एकदम पीडाको हृदयले गर्नु हुँदैन। जब हामी खुसी हृदयले अरूलाई केही कुरा दिन्छौँ भने, जब हामी आनन्दित भएर अरूलाई केही कुरा दिन्छौँ भने त्यो कुरालाई याद गर्नुहोस्, परमेश्वर प्रसन्नित हुनुहुन्छ अनि वास्तवमा त्यो नै अरूलाई वास्ता गर्नु हो। Sometimes people like to be a speaker but not a doer भनेर भनेको छ। कहिलेकाहीँ मानिसलाई धेरै बोल्न मात्र मन लाग्छ तर काम गर्न मन लाग्दैन। तपाईँलाई थाहा छ, कतिपल्ट मान्छेहरूले ओहो दुःखमा परेको मान्छेलाई सहायता गर्नुपर्छ, आफूसँग भएको कुरा अरूलाई सेयरिङ गर्नुपर्छ, बाँडचुँड गर्नुपर्छ, ब्ला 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 यस्ता धेरै कुराहरू हामीले देख्न सक्दछौँ। तर वास्तवमा ती व्यक्तिहरूको जीवनमा चाहिँ यो कुराको एकदमै कमजोर हुन्छ। अरूलाई दिने विषयमा चाहिँ उनीहरू एकदमै कमजोर भइरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी स्पिकर मात्रै होइन, डुवर हुनुपर्छ। हामी चाहिँ बोलीमा मात्र सीमित राख्ने व्यक्ति होइन, तर हामी काममा पनि परिणत गर्नुपर्दछ। हामीले याकुब 2:15 र 16मा हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? हेर्नुहोस् है, तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो समाजमा, तपाईँ र मेरा घरका वरपर धेरै यस्ता व्यक्तिहरू एकदमै गाह्रो अवस्थामा भइरहेका हुन्छन्। आज तिनीहरूको बिचमा तपाईँ र मेरो दायित्व चाहिँ कस्तो हो त्यो बुझ्न नितान्त आवश्यक छ। यहाँ परमेश्वरको वचनमा लेखिरहेको छ कि तिम्रो अगाडि एउटा भाइ अथवा बहिनी झुत्रे झाम्रे लगाएर आएको छ, उसले खानु पाएको छैन, तर त्यसलाई तिमीले जाऊ राम्रोसँग बस, मिठो खाऊ अनि राम्रो लुगा लगाऊ मात्र भन्छौ, तर त्यसलाई तिमीले चाहिने कुरा दिएनौ भने त्यसबाट चाहिँ तिमीलाई के लाभ हुन्छ भनेर भनेको छ। वास्तवमा लाभ हुने कुरा चाहिँ कमाएर मात्र होइन, दिएर पनि हुन्छ। तपाईँले सुन्नु हुँदैछ होइन? वास्तवमा लाभ हुने कुरा चाहिँ कमाएर मात्र होइन, लिएर मात्र होइन, दिएर पनि लाभ हुँदछन्। कसैले यसरी भनेको छन्, दिनु भनेको चाहिँ छर्नु हो। जब छर्छौँ भने त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँदछ। तर त्यसलाई हामीले पोको पारेर राख्यौँ भने याद गर्नुहोस् त, त्यो गुम्सिन्छ, त्यो कुहिन्छ, त्यसलाई खियाले खान्छ, त्यो मरेर जान्छ। तर जब त्यसलाई खोल्छौँ, त्यसलाई छर्छौँ भने निश्चय नै त्यसले उमार्छ। अर्को एकजना ज्ञानी मानिसले यसरी भनिरहेछन्, greedy is not a financial issue, it's a heart issue भनेर भनेको छन्। लोभीपना चाहिँ अभावको कुरा होइन, तर हृदयको कुरा हो। बुझ्नु हुँदैछ? लोभीपना चाहिँ अभावको कुरा होइन, तर हृदयको कुरा हो। हामीले हेऱ्यो भने त्यहाँनिर विधवाको भेटीमा पनि हामीले देख्न सक्दछौँ, उसमा अलिकति पनि लोभको पनाहरू थिएन, लोभी आचरणहरू थिएन। उसले जे थियो त्यो दिइहालिन्। तर त्यहाँ धनाढ्य मानिसहरू थिए, उनीहरूले प्रशस्तताबाट केही हिस्सा दिएका थिए। तर ती विधवा जसले चाहिँ आफ्नो सर्वस्व जीवन दिएका छन्। वास्तवमा लोभ गर्नु भनेको चाहिँ फाइनेन्सियल इस्यु होइन, यो चाहिँ हार्ट इस्यु हो, यो चाहिँ हृदयको कुरा हो। यो चाहिँ रुपियाँ पैसाको कुरा पनि होइन, आफूसँग भएको सम्पत्तिको कुरा पनि होइन, तर यो चाहिँ हृदयको कुरा रहेछ। त्यस कारणले गर्दाखेरि याद गरौँ, हाम्रो हृदय आज कतातिर ढल्किरहेको छ? लोभमा ढल्केको छ कि अरूसँग बाँडचुट गर्ने कुरातिर ढल्केको छ? आज हामीले जाँच्नुपर्ने समय आएको छ। हामीले भगवद् गीता अथवा हिन्दूहरूको धर्मशास्त्रमा हेऱ्यो भने पनि यहाँ यसरी लेखेको छ, hell has three gates, lust, anger and greed भनेर भनेको छ। नर्कमा तीनवटा ढोकाहरू छन्, पहिलो कामुकता, दोस्रो रिस अनि तेस्रो चाहिँ लोभ नै रहेछ। आज लोभपना पनि एउटा नर्कको चाहिँ चिन्ह रहेछ। त्यस कारणले गर्दाखेरि आज हामी लोभपनामा होइन, तर दिने कुरातिर अगाडि बढ्न नितान्त आवश्यक छ। यदि कसैले खाँचोमा परेको व्यक्तिलाई केही गरेन भने त्यो ख्रिस्ट येशूलाई नगरेको जस्तो हुनेछ। हामीले यहाँ वचनमा हेऱ्यो भने मत्ती 25 अध्यायको 42 देखि 45 सम्म यहाँ प्रभु येशूले के भन्नुहुन्छ? किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ र तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ र तिमीहरू मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाब दिनेछन्, प्रभु कहिले हामीहरूले तपाईँलाई भोकाएको वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाब दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनाले जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि कुनै व्यक्ति खाँचोमा र कष्टमा परेको छ र तपाईँ र म त्यो बेला प्रशस्ततामा छौँ र त्यो बेला तपाईँ र म चाहिँ उनीहरूको अगाडि छौँ भने, यदि तपाईँले र मैले त्यो बेला उनीहरूलाई चाहिने कुराहरू गर्न सकेनौँ भने वास्तवमा त्यो चाहिँ ख्रिस्ट येशूलाई नै नगरेको हुँदछ। र यो वचनले हामीलाई त्यही कुरा सिकाइरहेको छ। आज त्यस्तो अवस्थामा परेका बीचमा तपाईँ र मेरो जिम्मेवारी के हो भन्ने कुरा तपाईँले र मैले यो वचनबाट देखिरहेका छौँ। किन भन्दाखेरि प्रभुले यहाँनिर त्यही कुरा भन्नुभएको छ कि यदि कसैले त्यो अभावमा परेकोलाई, गाह्रो अवस्थामा परेकोलाई सहायता गर्दैन, बाँडचुड गर्दैन भने त्यो चाहिँ मलाई नै नगरेको हुँदछ भनेर प्रभुको वचनले यहाँ देखाइरहेको छ। त्यसकारण यहाँ एकजना ज्ञानी मानिसले यसरी भनेका छन्, I have learned to give not because I have too much, but because I have known the feeling of not having anything भनेर भनेको छ। मैले दिनु सिकेको छु, यसको मतलब यो होइन कि मसँग धेरै छ, तर कारण चाहिँ जोसँग केही छैन तिनीहरूलाई कस्तो हुन्छ त्यो अनुभव गरेको छु। वास्तवमा यो दिने व्यक्ति जसले यो भनाइ भनेको छ उसको पहिलेको अवस्था पनि दयनीय नै हुन सक्दछ र अभावमा परेकाहरूलाई, दुःखमा परेकाहरूलाई उसले आफूसँग भएका कुराहरू बाँडचुड गर्न थाल्यो। अनि उसले यसरी नै भनिरहेको छ कि मैले दिनु सिकेको छु, यसको मतलब यो होइन कि मसँग धेरै छ, तर मलाई यो थाहा छ कि जोसँग छैन उनीहरूको हृदयमा कस्तो हुन्छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले परमेश्वरको वचन सुन्दै गर्दाखेरि यो दिने विषयमा आफ्नो हृदय लगाउन नितान्त आवश्यक छ।
त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा लगभग 7 अर्ब मानिसहरू छन्। ती 7 अर्ब मानिसहरूमा धेरै मानिसहरू अभावमा छन्। अनि आज तिनीहरूको बिचमा तपाईँ र म पनि छौँ। र तपाईँ र मेरो उत्तरदायित्व के हो त्यो कुरालाई कहिले पनि नभुलौँ। जब तपाईँ र मसँग भएका कुराहरू हामीले अरूलाई बाँडचुड गर्छौँ भने त्यसैमा नि परमेश्वरको महिमा हुन्छ। यदि कसैले खाँचोमा परेको व्यक्तिको लागि केही गर्छ भने त्यसले ख्रिस्ट येशूकै निम्ति गर्दछ। हामीले फेरि पनि यहाँ हेऱ्यो भने मत्तीकै पुस्तक 25 अध्यायको 35 देखि 40 सम्म हामीले यहाँ देख्दछौँ। यहाँ यसरी लेखिएको छ, किनभने म भोकाएको थिएँ तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ तिमीहरू मलाई आश्रय दियौ, नाङ्गे थिएँ तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ तिमीहरूले मलाई हेर्न आयो, झ्यालखानामा थिएँ तिमीहरू म कहाँ आयो। तब धर्मी जनहरूले उहाँलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खान दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। हालेलुया, प्रभुलाई धन्यवाद। यदि तपाईँले र मैले कुनै दिन कुनै समयमा कसैलाई सहायता गरेका छौँ भने, कसैको दुःखलाई आफ्नै दुःख जस्तै सम्झिएर उनीहरूसँग हामीले बाँडचुड गरेका छौँ भने, वचनले यहाँ भनिरहेको छ त्यो चाहिँ ख्रिस्ट येशूलाई नै गरेको हो। त्यसकारण हामी मौका पाए अनुसार कहिले पनि यो अवसरलाई नछुटाउँ। किन भन्दाखेरि जब हामी अरूलाई सहायता गर्छौँ भने त्यो कुराबाट ख्रिस्ट येशूले भन्नुहुँदैछ, मलाई नै गरेका हो। आज ख्रिस्ट येशूको निम्ति तपाईँलाई र मैले के गरिरहेका छौँ अथवा के गरेका छैनौँ, आफूले आफूलाई जाँचौँ। अर्को एउटा ज्ञानी मानिसले यसरी भनेका छन्, Successful people are always looking for opportunities to help others. Unsuccessful people are always asking, what's in it for me? सफल मानिसहरूले जहिले पनि अरूलाई सहायता गर्ने मौका खोज्दछन्, तर असफल मानिसहरूले जहिले पनि यहाँबाट मलाई के फाइदा मिल्छ भन्ने प्रश्न गरिरहन्छन्। त्यसकारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र म सफल व्यक्ति बन्ने कि असफल व्यक्ति बन्ने छनौट तपाईँ र मेरै हातमा छ। प्रभु येशूले यस संसारमा तपाईँलाई र मलाई राख्नु भएको छ भने आज उहाँको महिमा गर्नु हो र उहाँको महिमा चाहिँ अरूलाई सहायता गरेर पनि हुन्छ, अरूसँग बाँडचुड गरेर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी आफैले आफैलाई जाँचौँ, तपाईँले र मैले आफूसँग भएका कुराहरू अरूलाई बाँडचुड गर्न सकेका छौँ कि छैनौँ, अरूको दुःख पनि आफ्नै दुःख जस्तो गरेर सहायता गरेका छौँ कि छैनौँ, हामी आफैलाई जाँचौँ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्।